हामीले राजु विष्टज्यूलाई भेट्यौँ। गोर्खा भाषाको छुट्टिएको एउटा अब गोर्खा समुदायको छुट्टिएको जात जातिको भाषाले सम्मान पाउनुपर्छ भनेर हामीले जेन्टली कसैले थाहा पाएर कि यो विषय चाहिँ राजनीतिकरण भएको भए आन्दोलन हुन्थ्यो, अनकन्स्टिट्युसनली यहाँनिर प्रोपोकान्डा हुन्थ्यो, तर हामीले सबै नेताहरूलाई अग्रिम सूचित गरेको थियौँ। मेरो अर्कै ड्राफ्टिङ हुँदै थियो, हाम्रो एउटा अब राजु विष्टज्यूले जिम्मा दिनुभएको थियो र त्यो हामीले ड्राफ्टिङ गर्दै थियौँ र त्यतापट्टि एकदम कन्सन्ट्रेट भइरहेको थियो। भानुभक्तको मूर्ति पनि हटाउँ, थोरै नै ढोक्छौँ हामी भानुभक्तको मूर्तिलाई। किन ढोक्छौँ हामी? तामाङको भाषा मारेर, तामाङको भाषा अतिक्रमण गरेर चाहिँ भानुभक्तलाई ढोक्नु, ला पारेर ढोक्छौँ। अब हामी भानुभक्तको च्यानमा राखिदिउँ। नेपाली भाषा हामीलाई चाहिँदैन, हाम्रो आफ्नो भाषा हामी गर्व गर्छौँ, तामाङ भाषा बोल्छौँ। गोले हेतु सम्भव हे भन्ने एउटा नारा पनि, गीत पनि। यसरी भण्डारी साहब एउटा छेत्री हुँदाखेरि ब्राह्मण समुदायको नेपाली भाषालाई मात्रै सम्मान दियो, अरू सम्पूर्ण भाषालाई दबाइदियो तामाङ भएको। त्यस्ताको आन्दोलनमा नेपोटिजम भएको थिएछ। हाम्रै गोर्खा समुदायभित्रै ब्राह्मण पोइजन, हाम्रो लागि पोइजन। कसैले केही केस गर्नु छ भने गरेर देखाओस्। आज सामसन तामाङले ब्राह्मण कम्युनिटीलाई करायो भने हो ब्राह्मण शरणार्थी नै हो, उनीहरू सभ्य समाजमा बस्ने लायकको मान्छे नै छैन, बुझ्नुभयो? हामी आदिवासी हो, आदिवासी र शरणार्थीमा अलग हुन्छ। मङ्गोल जाति बोल्नु सुरु गरेको छौँ। नेपालमा जस्तो भानुभक्तको मूर्तिहरू तोड्ने काम गरेको छैनौँ हामीले। नेपालमा त हो ब्राह्मण भग देश भग भनेर भानुभक्तको मूर्तिहरू लाताल दिएर भित्काउँदैछ डङ्की डङ। अनि सम्माननीय मुख्यमन्त्रीको भाषण म चाहिँ भाषण मान्दिनँ, त्यो चाहिँ उहाँको आदेश मान्छु र तिमीले संक्षिप्तमा भनिदेऊ सामसन भाइ भनेर चिफ मिनिस्टरले स्वयं स्टेजमा मलाई बोलाएर माइकमा कट्याङको नाम्ची पल्लोपट्टि गाउँमा बोल्नु लगाएको थियो। भुल भनेको नेतृत्व दिने डिके भण्डारी म्याडम र हाम्रो स्वर्गीय भण्डारी साहब सिक्किमका पूर्व चिफ मिनिस्टर महोदयको यसमा ठुलो ब्लन्डर मिस्टेक भएको थियो। उहाँ एउटा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले साहबले जुन चाहिँ एनाउन्समेन्ट गरिदिनु भयो त्यसको लागि हामी Indian Royal Gorkha Culinary Chef फेडरेसनको समग्र हामी एउटा एक्सपर्टिज सेफहरूको तर्फबाट अनि म एउटा सङ्गठनको अध्यक्षको एउटा अब नेतृत्वगण भएको स्वयं म एउटा अध्यक्षको तर्फबाट उहाँलाई हार्दिक हार्दिक अनि उहाँलाई हृदयदेखि धन्यवाद अर्पण गर्न चाहन्छु। सर्वप्रथम त यो कुरो चाहिँ के हो भनेको अबदेखि चाहिँ सिक्किममा नेपाली भाषाले जस्तै राई भाषाले पनि सम्मान पाउने भएको छ, भोटे भाषाले पनि सम्मान पाउने भएको छ अघि, र त्यसमा सबै जातिहरू गुरुङ भाषाले पनि सम्मान पाउने भएको छ। यो एउटा ठुलो एउटा उपलब्ध हो सिक्किम राज्यको लागि, सिक्किमका मूल बासिन्दाहरूको लागि। अनि त्यही विषय हाम्रो जीटीएले पनि त्यसरी नै सिक्किमबाट केही सिकेर आफ्नो समुदायलाई कसरी सुरक्षा गर्नुपर्ने, आफ्नो जातिको संस्कृतिलाई कसरी संरक्षण गरेर कसरी प्रवर्धन गर्नुपर्ने भन्ने विषयहरू सिक्किमबाट पनि सिक्न सकिन्छ। किन सिक्किम अलिक ठुलो छ, उहाँहरूकोमा एउटा स्टेट लेभलको कानुनहरू छ अघि। र आज भारतीय गोर्खा समुदायको समग्र जात जातिहरूका सम्मानित सबै जातिहरूको भाषाले सिक्किममा सम्मान पाउनुको विषय चाहिँ हो सबैको सुरक्षा भएको, अब सबैको समानता भएको छ, सबैले न्याय पाएको छ। र हिजोका दिनमा गोले साहब भन्दा पहिलाको हाम्रो अब मुख्यमन्त्री साहबहरूले कहिले पनि सोचिँदैन तामाङको भाषाले पनि सम्मान पाओस्, गुरुङको भाषाले पनि सम्मान पाओस्, अघि राई भाषाले पनि सम्मान पाओस्, भोटेको भाषाले पनि सम्मान पाओस्हरू भनेर उहाँहरूले सोचिदिनु भएन। यो अति दुर्भाग्यपूर्ण कुरा हो। अनि गोले हेतु सम्भव है भन्ने एउटा नारा पनि, गीत पनि छ होइन। र आज त्यो गीतले पनि पुष्टि गरेको छ कि गोले साहबले कसैलाई पनि भाइ भतिजावाद नगरिकन एउटा नेपोटिजम भन्ने ठुलो एउटा होल हो, समुदायलाई डुबाउने होल, अनि त्यो चाहिँ गोले साहबकोमा छैन रहेछ। उहाँको नेतृत्वमा चाहेको भए जसरी भण्डारी साहब एउटा छेत्री हुँदाखेरि ब्राह्मण समुदायको नेपाली भाषालाई मात्रै सम्मान दियो, अरू सम्पूर्ण भाषालाई दबाइदियो, तामाङ भाषालाई दबाइदियो, भोटे भाषालाई दबाइदियो, अघि सम्पूर्ण जाति। अब जस्तै म एउटा तामाङ हो, मैले भन्नुपर्छ यो कुरो, यो एउटा मेरो मौलिक अधिकार हो। दुःख लाग्छ त्यति बेलाको एउटा भाषाको आन्दोलनमा तामाङले पनि सहयोग गरेको थियो, एउटा नेपाली भाषाले संवैधानिक रूपमा सम्मान पाउनुपर्छ भनेर आन्दोलनमा होमिने हुँदाखेरि तामाङहरू शहीद भए अघि। त्यति बेला भण्डारी साहबले किन अलिकति सेम्पथी जनाइदिन तामाङमाथि? नेपाली भाषालाई सम्मान दिनुको लागि तामाङहरू पनि आएको छ, भोटे पनि आएको छ है, अब नेवारहरू पनि आउनु भएको छ, यहाँनिर प्रधान आएको छ, सुब्बा आएको छ, सबै जाति त अब युनाइटेड भएर त अब भारत देशको संविधान आठौँ अनुसूचीलाई च्यालेन्ज गरेको हो हैन, जसरी पनि हुन्छ हामीलाई हाम्रो फन्डामेन्टल राइट है, हाम्रो एउटा संवैधानिक सुरक्षा भाषाले पाउनुपर्छ, सम्मान पाउनुपर्छ भनेको त्यसताको आन्दोलनमा नेपोटिजम भएको थिएछ। यो एकदमै दुःख लाग्ने घटना हो, किनभने हामी सांस्कृतिकलाई अध्ययन गर्ने व्यक्तिहरू हो, या त हामी त यहाँको एउटा इनहेबिटेन्ट हो होइन, मूलवासी हो, हाम्रो खानाले किन सम्मान पाउँदैन भनेर निर्धक्क हामी लागि पर्यौँ। त्यहाँदेखि पहिला हामीले गोर्खा जातिको खानालाई अगाडि बढायौँ। त्यहाँबाट गोर्खा जातिभित्र रहनुभएका समग्र सम्मानित जात जातिहरू है, गुरुङ जाति, राई जाति, मगर जाति, तामाङ जाति, जसको पनि खानाको सांस्कृतिक छ, जसको पनि भाषाको सांस्कृतिकहरू छ, उनीहरूको मुद्दालाई लिएर हामीले अगाडि बढ्यौँ र फेरि गयौँ, हामी दोबारा सिक्किम गयौँ। सिएम साहबको बिजी सेड्युलमा केही क्षणिकभर हामीले समय मागेर डेपुटेसन दियौँ। उहाँले एप्रिसिएट गर्नुभयो, they will become guys है, वेट, तपाईँहरू एउटा राम्रो दिन आउँछ, तपाईँहरूले एउटा अब धैर्य धारण गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि हामी एउटा ठुलो मान्छेले त्यति बोल्नु नै एउटा सुरक्षा कवच हो हगि, र पर्खेर बसेको थियौँ। र हालैमा केही दिन पहिला उहाँले एउटा आधिकारिक घोषणा गरिदिनु भएको छ, एनाउन्समेन्ट गरिदिनु भएको छ। भिडियोहरू हेर्नु सक्नुहुन्छ सिएम साहबको पेजमा। भण्डारी साहब आज चिफ मिनिस्टर हुँदाखेरि उहाँले आफ्नो जातिको मात्रै भाषालाई सम्मान दियो, राई जातिको भाषालाई सम्मान दिनु भएन, तामाङ जातिको भाषालाई सम्मान दिनु भएन, गुरुङ जातिको भाषालाई सम्मान दिनु भएन, अघि नेवार जातिको भाषालाई सम्मान दिनु भएन, भोटे जातिको भाषा, शेर्पा जातिको भाषा, लेप्चा जातिको भाषालाई सम्मान दिनु सकेन, दिनु भएन। यो चाहिँ ठुलो दुःखको कुरो थियो, हामीलाई पीडा थियो, हामीलाई पनि इक्वालिटी, हामीलाई पनि समानताको एउटा अधिकार चाहिएको थियो हो। र त्यो कुरोमा कसैले पनि बोल्नु सकेन। र लास्ट केही दिन पहिला मेरो अलिक भडस पनि निक्लियो, उसले ब्राह्मण कम्युनिटीलाई कराए पनि, शरणार्थी पनि भने तिमीहरूले हामीलाई नेपोटिजम गर्यौ हो, ब्राह्मण भएर ब्राह्मणको नेता चिफ मिनिस्टर भएर एउटा अब नेपाली यो भाषालाई मात्रै सम्मान दियो, तामाङ भाषालाई सम्मान, अभियसली फ्रस्ट्रेसन त निक्लिनै थियो, एक दिन कुनै न कुनैको मुखबाट त निक्लिनै थियो। त्यो एउटा दार्जिलिङको छोरा सामसन तामाङकोबाट नरबहादुर भण्डारीज्यूलाई मैले एक शब्दले सम्बोधित गरेँ। त्यो स्वाभाविक हो, इक्वालिटीको कुरा गरेपछि यहाँनिर अलिकति तर्क वितर्क हुँदो रहेछ कि यता जाँदाखेरि पनि नेपाली भाषा मात्रै गर भन्छ, उता जाँदा पनि नेपाली भाषा मात्रै, कहिले पनि भने तामाङको छोरा आएछ तामाङ भाषालाई पनि सम्मान दिनुपर्छ भनेन, तामाङ भाषा एउटा तामाङको छोराले राई भाषाले पनि सम्मान दिलाउनु खोज्दैछ, कति राम्रो स्याबास पनि भनिदिथेन होइन। तर आज त्यो कुरो चाहिँ एउटा गोले साहबको एउटा अब हातमा पुगेको थियो, त्यो हामीले ड्राफ्ट गरेको मेमोरेन्डम प्राइम मिनिस्टर हातमा पुगेको थियो हाम्रो भारतमा, र एउटा एक्सिलेन्सी हाम्रो भारतको अध्यक्ष महोदय श्रीमती के भन्छ अब द्रौपदी मुर्मू म्याडमको हातमा पुर्याउन सक्यौँ हामीले। त्यसको लागि यो काहीँ न काहीँबाट राम्रो एउटा हामीलाई उपहारहरू भयो। विशेष गरेर यो हाम्रो सेप सङ्गठनको पनि हामी उपलब्धि नै मान्छु यो। अनि सम्माननीय मुख्यमन्त्रीको भाषण म चाहिँ भाषण मान्दिनँ, त्यो चाहिँ उहाँको आदेश मान्छु। र उहाँले जुन चाहिँ ठुलो मञ्चबाट राई भाषाले पनि सम्मान पाउनुपर्छ, अब म दिलाउँछु ल भयो, उहाँले जुन चाहिँ यसरी एनाउन्समेन्ट गर्नुभयो, तामाङ जातिको भाषा, सबै जातिको भाषा र सबैको सांस्कृतिकले अब संवैधानिक रूपमा एक समानताको सम्मान पाउँछ भनेर उहाँले एनाउन्समेन्ट गरिदिनु, योभन्दा ठुलो उपहार हामीलाई के हुनसक्छ? भुल भनेको नेतृत्व दिने डीके भण्डारी म्याडम र हाम्रो स्वर्गीय भण्डारी साहब, सिक्किमका पूर्व चिफ मिनिस्टर महोदयको यसमा ठुलो ब्लन्डर मिस्टेक भएको थियो, नेपोटिजम भएको थियो। क्वाइटली उनीहरूले नेपाली भाषालाई मात्रै सम्मान दिनु कुदायो, हामीलाई पछाडि पनि कुदायो, नेपाली भाषालाई सम्मान दिनुपर्छ, सम्मान दिनुपर्छ भनेर कुदायो। होइन, आज नेपाली भाषामा मुखस्थ छु, तामाङ भाषा बोल भन्दा चिलिम छैन, च्याट हो, किन हाम्रो भाषा कहीँ पनि स्कुलमा पढाउँदैन, नेपाली भाषा सबै स्कुलमा पढाउँछ, प्राइमेरीदेखि हाई सेकेन्ड्रीसम्म पढाउँछ, अफिसमा पनि चल्छ, राई भाषा पनि छैन। त्यस्तो भयो हामी होइन। यसमा एक समानताको कुरा भयो, एकीकरण र एक समानताको कुरा भयो त त्यति बेला भएन नि त, भएको थिएन रहेछ नि त। अनि त्यो कुरो हामीले गरिपठायौँ, भगवान्ले ब्लेसिङ दियो होला मलाई, सबै भगवान्ले ब्लेसिङ दियो होला, लु सामसन छोरा उठ्तो, कमान बस्तीको छोरा हो, ढाँटसाल गर्नु जान्दैन, यो कुरोमा तैँले लिड गर भनेर मलाई ब्लेसिङ दिएको थियो होला। र आज यो कुरोलाई निरन्तर है मैले अगाडि बढाउँदाखेरि ब्राह्मण कम्युनिटीलाई मैले हिजो अस्ति ओपनली कराएँ, मलाई कसैले डेफोमेसन गरेन, कसैले केस गरेन, किन बुझ्यो कि यो सामसन तामाङले लिड गर्दैछ सबै जातिको भाषालाई सम्मान दिलाउनुको लागि, सबै जातिको खानालाई सम्मान दिलाउनुको लागि जीटीए सरकार र विशेष सिक्किमको क्याबिनेट एउटा एसेम्ब्लीलाई नै सामसनले जगाउने कोसिस गर्दैछ भनेर सबैले यो कुरा बुझेको थियो। र मलाई कसैले पनि नराम्रो थुकेन होला, कराएन होला, नराम्रो सोचेन होला होइन। यसरी नै आज जसरी हाम्रो एउटा ब्राह्मण समुदायको भाषाले सम्मान पाएको छ भारतको आठौँ अनुसूचीको एउटा संविधानले सुर, त्यस्तै हाम्रो तामाङ भाषाले पनि पाओस् भन्ने इच्छा थियो हाम्रो। इच्छा किन हुँदैन, सबैको एउटा इच्छा हुन्छ नि, कसैलाई मिठो खाने इच्छा हुन्छ, कसैलाई केही इच्छा हुन्छ। तर अलिकति सोच बदलिसकेपछि, भौतिक तरिकाले हिँडिसकेपछि, सबैको एउटा इक्वालिटी समानता भन्ने कुरा बुझेपछि यो कुरोमा हामीले अभियान चलाएको थियौँ र त्यो अभियान आज ठुलो उपहार सिक्किम सरकारबाट दिएको छ।
मैले यो 2019मै भनेको थिएँ, मेरो सिक्किमको सम्मान एउटा मलाई कट्याङमा एउटा हाम्रो एउटा गोले साहबको यही लोसर पर्वमा त्यहाँबाट जाने एउटा अवसर पाएँ र त्यहाँ मैले दुई शब्द 5 मिनट स्टेजबाट बोल्ने मौका चाहिँ त्यहाँनिर चिफ मिनिस्टरले लु तिमी टाढोबाट आएको छौ, यो कुरा तिमीले संक्षिप्तमा भनिदेऊ सामसन भाइ भनेर चिफ मिनिस्टरले स्वयं स्टेजमा मलाई बोलाएर माइकमा कट्याङको नाम्ची पल्लोपट्टि गाउँमा बोल्नु लगाएको थियो। त्यहाँको समग्र तामाङ कम्युनिटीलाई थाहा थियो। त्यति बेला एउटा चिफ मिनिस्टर साहबले चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ अवसर दिनु हुँदो रहेछ भनेर मलाई पुरा खुसी भएर म फर्केको थिएँ। आज सामसन तामाङले ब्राह्मण कम्युनिटीलाई करायो भने हो ब्राह्मण शरणार्थी नै हो, उनीहरू सभ्य समाजमा बस्ने लायकको मान्छे नै छैन, बुझ्नुभयो? हामी आदिवासी हो, आदिवासी र शरणार्थीमा अलग हुन्छ, बुझ्नुहोस् यो कुरा हो। अनि भारतमा बस्ने मङ्गोल जाति गोर्खा जाति चाहिँ यहाँ चाहिँ लिगल प्रकारले आएको छ। अनि यो चाहिँ दुईटा देशको कानुन हो। यहाँ चाहिँ ब्राह्मण जाति बाठे नभए पनि हुन्छ। तिमीहरूको यो युरोप युरेसिया सिन्धुली घाटी होइन है, यो सिधै कुरा छ। तपाईँहरूको पहिला भाषा के छ, संस्कृति के छ बताउनुहोस् न। हाम्रो सांस्कृतिक छ, डम्फू छ, हाम्रो सबै कुरो छ, भेष छ, भूषा छ। भारत देशको सर्वोच्च अदालतले के प्रश्न गर्दैछ आज छेत्री बाहुनहरूलाई? खोइ तिमीहरूको भाषा सांस्कृतिक भन्दैछ, खोइ तिमीहरूको धर्म भन्दैछ, के पुष्टि गर्ने? त्यतापट्टि जानुहोस् न, आफ्नो कमी कमजोरीहरू सुधार्न। हामीलाई सम्पन्न सांस्कृतिक संस्कार धर्म र भाषाहरू भएको एउटा सङ्गठनलाई नचलाउनुहोस् हो, यसरी नमिठो वचन खान्छ, बुझ्नुभयो? बोल्दैन भनेर दलित जातिहरू बोल्छ। आज हामी मङ्गोल जाति बोल्नु सुरु गरेका छौँ। नेपालमा जस्तो भानुभक्तको मूर्तिहरू तोड्ने काम गरेको छैनौँ हामीले। नेपालमा त ब्राह्मण भग देश भग भनेर भानुभक्तको मूर्तिहरू लाताल दिएर भित्काउँदैछ डङ्की डङ। ब्राह्मण जातिले छेत्री जातिहरू लेख्नु सकेको छैन नेपालको नागरिकतामा छेत्री भनेर ब्राह्मण भनेर, बुझ्नुभयो? सबै कुरा हामी देखाउँदैनौँ हो। हामी दुःखले पिल्छेको जाति हो गोर्खा जाति, मङ्गोल जाति ब्राह्मणले दबाएर राखेर हाम्रो भाषा संस्कृति संस्कार मास्नु चाहेर हो हामी एकदम दुःखले पिल्छेको छौँ। हाम्रो पिता पुर्खाहरूलाई बर्बरतापूर्वक हत्याहरू गरिदिएको छ होइन। र हामीले थाहा छ हाम्रो कम्युनिटीलाई कसैले आएर कालो वर्णले हेपेको होइन, यहीँ हाम्रै गोर्खा समुदायभित्रै ब्राह्मण पोइजन, हाम्रो लागि पोइजन। कसैले केही केस गर्नु छ भने गरेर देखाओस् लु, सर्वोच्च अदालतमा गर्ने कि सेजिएम कोर्टमा गर्ने कि के कारणले गर्ने? ब्राह्मण शरणार्थी हो, हामीलाई हेपेको छ, हाम्रो अनुसूचित जातिको यहाँको सुरक्षा कानुनलाई अतिक्रमण गर्दैछ। अब चलायो मलाई, यहाँ भोटे भाषीको यहाँनिर भोटेको जमिन लुट्नु खोज्दैछ सिक्किममा, भोटेको भाषा यहाँनिर मास्नु खोज्दैछ, तामाङ जातिको भाषा मास्नु खोज्दैछ। अब सुन्ने मेरोबाट वास्तविकता कुरा, अब सुन्ने वास्तविकता कुरा यो होइन। सिक्किम दार्जिलिङ भोटे जातिको, तामाङ जातिको, राई जातिको, मङ्गोल जाति र गोर्खा जातिको यो जमिनमा कहाँबाट आयो ब्राह्मण? कहाँ हो तिमीहरूको मुलुक? कहाँ हो? पुर्खौली कहाँ हो? हाम्रो त यहीँ हो, इलाम दार्जिलिङ सिक्किम हाम्रो त यहीँ हो। दुईटा देशको कानुनले सुरक्षा गरेर हो। यहाँ त एग्रिमेन्ट भएको छ, म्युचुअल अन्डरस्ट्यान्डिङ भएको छ नेपाल र भारतको आउजाउ गर्ने। अनि गोर्खा आएको छ भारतमा लिगल प्रकारले, चिया कमानमा, सिक्किममा, आर्मीमा लिगल एग्रिमेन्टमा आएको छ। ब्राह्मण लिगल एग्रिमेन्टमा आएको देखाउ, जसले बोल्नु सक्छ उसको पिठो बिक्री हुँदो रहेछ। आज हामी बोल्नु सुरु गऱ्यौँ गोर्खा जाति, आज हामी मङ्गोल जाति बोल्नु सुरु गऱ्यौँ। हाम्रो एक समानताको अधिकार हाम्रो समाजमा पनि चाहिएको रहेछ हामीलाई हो। भुत्रोको त्यो नेपाली भाषा मात्रै बोल्नु हामी लगेर जाऊ तिमीहरूको ब्राह्मण जातिले नेपाली भाषा, हाम्रो तामाङ जातिको भाषा छ, भोटे जातिको भाषा छ, राई जातिको भाषा छ, हाम्रो गुरुङ जातिको भाषा छ, नेवार जातिको भाषा लैजाऊ तिमीहरूको। भानुभक्तको च्यानमा राखिदेऊ नेपाली भाषा, हामीलाई चाहिँदैन। हाम्रो आफ्नो भाषा हामी गर्व गर्छौँ, तामाङ भाषा बोल्छु हामी, तामाङ भाषा स्कुलमा पढ्छु, गुरुङ भाषाले स्कुलमा पढ्छु, राई जातिको भाषाले पढ्छु। हाम्रोमा ओखाइ पोखाइ छ भाषाहरू हाम्रै। हामीलाई थोपेर चाहिँ कोचार दिएर चाहिँ जोर जबरजस्ती चाहिँ नेपाली भाषा बोल। अब ब्राह्मण जातिले तामाङ बोल्नु है, तामाङ बोल्नु नि, खट्टा तामाङ बोल्नु, राई भाषा बोल्नु नि। जसरी हामीलाई चाहिँ षड्यन्त्रपूर्वक यहाँनिर नेपाली भाषा कोचारिदिएको छ नि, त्यस्तो चाहिँ चल्दैन। अब बुझेको छौँ हामीले, नेपाली भाषाले सम्मान पाउँछ भने हाम्रो भाषाले पनि सम्मान पाउनुपर्छ मात्रै भनेको छु हो। नेपाली भाषाले चाहिँ यहाँ चाहिँ एक समानताको युनाइटेड गरेको भनेर सोचेको, यहाँ अतिक्रमण गरेको छ, हाम्रो भाषा मासिएको छ, मूल जाति आदिवासी सङ्गठनको भाषा मासेको छ। यो आदिवासी सङ्गठन चाहिँ हामी हो। सोझै विरोध गरिदिन्छु, सोझै विरोध गरिदिन्छु भन्दैछु त। जहाँ जहाँ भानुभक्तको मूर्ति बनिएको छ त्यहाँ हाम्रो सबै गोर्खा समुदाय र मङ्गोल समुदायको राजा रानी भगवानको मूर्ति बनिएको हुनुपर्छ हो। नभए भानुभक्तको मूर्ति पनि हटाऊ, हटाऊ, भानुभक्तको मूर्ति पनि हटाऊ। थोरै नै ढोक्छौँ हामी भानुभक्तको मूर्तिलाई। किन ढोक्छौँ हामी? तामाङको भाषा मारेर, तामाङको भाषा अतिक्रमण गरेर चाहिँ भानुभक्तलाई ढोक्नु? ला पारेर ढोक्छु। अब हामी ढोक्दैन, हामी ढोक्दैन। समानता र एक समानता इक्वालिटी हुन्छ भने सबै आदान प्रदान हुनुपर्छ, इक्वालिटीमा हुनुपर्छ, इक्वालिटीमा हुनुपर्छ, होइन? भानुभक्तको मूर्तिलाई लात लगाएर फुटाएको फुटेजहरू, भिडियोहरू हेर्दै होला नि त, होइन? यहाँ चाहिँ घरको जस्केलो जस्केलोमा आमामामा जता पाए भानुभक्त आधा कल्चे हो, सबैलाई आधा कल्चो पारिराख्यो। हाम्रो भाषा मासेर, राई भाषाको भाषा मासेर, तामाङ जातिको भाषा मासेर, गुरुङ जातिको भाषा मासेर, भोटे जातिको भाषा मासेर हो, हामीलाई दबाएर हाम्रो जमिन अतिक्रमण गरेर उद्यमै पो गरेर चौपट पो गरेको रहेछ त।